चार्जमा राखेको इभी स्कुटी विस्फोट, एकै परिवारका चारजना गम्भीर घाइते। घरमै चार्जमा राखेको इलेक्ट्रिक स्कुटी अचानक पड्किँदा वीरगञ्ज महानगरपालिका 16 नगवामा एकै परिवारका चारजना गम्भीर घाइते भएका छन्। घटनापछि अहिले इलेक्ट्रिक सवारीको सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ। पेट्रोलको बढ्दो मूल्यबाट राहत पाउने आशामा किनिएको इलेक्ट्रिक स्कुटी, तर त्यही स्कुटी बनेको छ एउटा परिवारको लागि भयावह दुर्घटनाको कारण। आइतबार राति घरमै चार्जमा राखिएको टोनमा कम्पनीको स्कुटी एकाएक पड्किँदा आगोलागी भएको हो। घटनामा विशाल सर्राफ, उनकी श्रीमती अञ्जली र 6 वर्षीय छोरा कबिर र 2 वर्षीय छोरी ईशा गम्भीर घाइते भएका छन्। घाइते सबैलाई बयोदा अस्पतालमा भर्ना गरिएको छ, जहाँ उनीहरूको आइसियुमा उपचार भइरहेको छ। साना बालबालिकालाई भने एनआइसियुमा राखिएको छ। करिब एक महिना अघि 1,90,000 रुपियाँमा खरिद गरिएको उक्त स्कुटी चार्जमा राखेर सुत्दा ब्याट्री पड्किएको परिवारको दावी छ। पेट्रोल खर्च घटाउने उद्देश्यले किनिएको स्कुटीले नै ज्यान सङ्कटमा पारेको पीडित परिवारको भनाइ छ। स्कुटी चार्जमा राखेर सुतेका थियौँ, अचानक ठुलो आवाज आयो अनि आगो लाग्यो, सबै घाइते भए। घटनाबारे जिल्ला प्रहरी कार्यालय पर्साले अनुसन्धान सुरु भएको बताएको छ। प्रहरीका अनुसार आगलागीको वास्तविक कारण पत्ता लगाउन सूक्ष्म अनुसन्धान भइरहेको जनाएको छ। स्कुटी विक्रेता पक्षले भने विद्युतीय फ्लक्चुएसनका कारण घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरेको छ, तर यसबारे कम्पनीले थप अनुसन्धान गर्ने जनाएको छ। घटनापछि स्थानीय बासिन्दामा त्रास फैलिएको छ। घरमै चार्ज गरिने यस्ता सवारी साधनको सुरक्षाबारे गम्भीर चिन्ता व्यक्त गरिएको छ। नगवाको यो घटनाले नेपालमा बढ्दो प्रयोगमा रहेका इलेक्ट्रिक स्कुटी र मोटरसाइकलको गुणस्तर र सुरक्षा मापदण्डमाथि ठूलो प्रश्न उठाएको छ। अब प्रश्न उठेको छ, के हामी सुरक्षित छौँ? इलेक्ट्रिक सवारी भविष्यको विकल्प भनिए पनि यस्ता घटनाले सावधानी अपनाउनु पर्ने सङ्केत दिएका छन्।